गर्दा नि हुन्छ, यसो राम्रो लगाइदिनु।
चिप्ले नि त म झन्डै यहाँ। ल भयो,
कहाँ मकै त यहाँ कसैले डोको लगायो।
सब लाउनु सब। डोको सानो भयो क्या।
ठुला ढोका त रे यता फाटेर पछि बिहिबार किन्नुपर्ने।
25-30 खेप हानिदिन्छ दाइ, साँच्ची भनेको 30-25 खेप
म 16 खेप चाहिँ हान्छु कि आऊ।
हान्नु।
मासला सँगै हानौँ न आऊ के
म त हान्दिनँ होला दाइ, दियो।
मासको दल कसले हान्ने भयो छैन।
ल
हाल न ल।
यो दुखिरहेको छ कि जानेको। ल ओके सुरु।
ए ल हिजो न सिधै।
ओ पुरै गल्थ्यो त जिउ त। तर दामी दामी यस्तो त म कति हानिदिन्छ हानिदिन्छ। भर गोरु माछी एकतिर। दाइ म त गलेँ यार। हो दामी दामी दामी।
35। हेलो गाइस, वाट्सअप, म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आजको मेरो भ्लग स्टार्ट मैले गरिसकेको छु बारीबाट है। फेरि म चाहिँ अहिले बारीतिरै छु होइन। अनि मलाई चाहिँ अहिले चाहिँ हल्का भोक पनि लागिरहेको छ, बिहान बिहानै छ। त्यसपछि खाना पकाउँदैछ घरमा। म चाहिँ यहाँ काँक्रो खोज्दैछु अहिले चाहिँ। अनि काँक्रो एउटा बाङ्गो काँक्रो रहेछ, भेटिसकेँ मैले। अब यो चाहिँ मस्त लाएर खाइदिन्छु, यस्तो खालको छ कि गाउँघरको एकदम फ्रेस काँक्रो खाने गरौँ। अनि कस्तो भइरहेछ भन्दाखेरि यहाँ चाहिँ बाँदर आएको छ कि, अनि त्यसपछि बाँदरले चाहिँ मकै खाएको छ र अनि हामीले चाहिँ रुङ्नु पर्ने हुन्छ। कुकुर चाहिँ बाँधिदिएको छ। जेम कहाँ हो यो? भुक्ने छोडो, म त्यहाँ परमा गएर हेरेर आउँछु। खानपिन पनि केही भएको छैन, त्यस्तै छ आजको जिन्दगी त हाम्रो। म पनि आफ्नो खानै बस्ने, अब के हुन्छ काम। बाँदर खाँदा रहेनछन्। ल ल ल को हेलो साथीहरू, आजबाट चाहिँ मेरो काम पनि स्टार्ट भइसकेको छ मकै भाँच्ने होइन। अस्ति थुम्कीको मकै भाँचेर देखायौँ, आज घरबारीको मकै भाँच्न बाँकी छ। अनि अब म चाहिँ डोको लिएर जाँदैछु, भाल चाहिँ ल्याएर खन्याएर गइसक्यो, मेरो पालो छ क्या यहाँनिर। अनि यहाँनिर चाहिँ हामीले कुखुराहरू छोपेको छ। अनि यहाँ जेमलाई बाँधेको थियो, यो भर्खर घर आएर बसिरहेको छ। पानी पर्ला जस्तो भइरहेको छ, फेरि एक्कासी घाम लागिरहेछ अहिले चाहिँ। अनि अहिलेको समय यस्तै नै छ। ए यहाँनिर चाहिँ हाम्रो आज भाँच्नुपर्ने मकै यहीँको रहेको छ, कोदालो पक्रिने बित्तिकै। ए म त लिएर आइदिएँ नि त, डोको छ के हो यो त? अनि यहाँ आएर बसिरहेको त मासको दाल कुकुर त टमाटरको बिचमा। के हो?
सबै बाँदरले खाइसकेपछि आउँछ। के गर्यो है, म त खाइसक्नु। बाउले प्याक प्याकेर आउँछ।
ए
अनि भोलि आइतबार सोमबार रोप्नुपर्छ भटट सबै मान्छे।
के
यो कोदो सोमबार मान्छे छोड्ने दुई चारजना भटट रोपिहाल्नु।
खै के गर्नुहुन्छ है, गर्नु है, म त केही भन्दिनँ। रोप्नुहुन्छ कि रोप्दिनँ भन्नुहुन्छ कि, म त यसमा केही भन्न सक्दिनँ।
सबै खान्छ बाँदरले।
मलाई रोप्न मन छैन भन्नुहुन्छ भने नरोप्नु,
रोप्न मन छैन भनेर हुन्छ।
अब छ भने रोप्नु। अब यति त लानु त होला नि, अब
यो कोदो भाँचिसक्नु हुन्छ, सबै खाएको छ। हेर त सबै यता ल्याएर कुरो खाइछ भोलि बिहा बाँदरले
खान्छ नि, अब के गर्नु त नि। यस्तो मकै बारीमा पस्न फेरि लास्टै झ्याउ हुन्छ क्या है।
के गर्छ?
अनि खै त पानी पर्न लाग्यो भनेर अनि घाम लागिरह त,
पानी एकैछिनमा आउँछ।
आओस् न त नि, पानी पर्ने समय हो अहिले।
वर्षा
अनि
पऱ्यो भने त एकैछिनमा
भदौ लागिसक्यो, आउँदैन अब।
भदौ लाग्यो कोदो स्याहार्दैन।
के गर्नु त हौ अब मैले,
के हालत छ है केटाकेटी।
बेहालत हुन्छ नि अब, यस्तै छ। बाँदरले सब है। यो साल फस्रेको बोटमा ढुकुरहरूको बच्चा छैन,
बाँदर सबै खाएर टाँगेर
यसो दुई चारवटा त खाओस् न त, त्यसलाई पनि यसो चाहियो नि त।
दुई चारवटा के गरे एक दुई डोको खायो।
ए एक दुई डोको उनी फाले छैन होला, नचाहिँदो कुराहरूमा त। तिनीहरूलाई भोक लाग् अनि ओसार्नु न त, मैले केही भनेकै छैन तपाईँलाई, नओसार्नु भनेर मकै ओसारिदिने हो, म त चल्दिने हो।
दुई चार भाइ लगेर म त टाढा राख्नुपर्छ। पर्सि त मेलो बनाउनु परेन।
अँ राख्नु न लगेर,
आइतबार लु आइज यसमा
राखिदिनु राख्नु राख्नु, म त केही भन्दिनँ।
आइज, म लगाइदिन्छु।
के बोकिरहनु
अँ म यहाँ मकै उठाउँदैछु, उठेर गर्दा नि हुन्छ, उठेर पनि लगाइदिन्छु।
चिप्ले नि त म झन्डै यहाँ। ल भयो,
कहाँ मकै त भुइँमा पसेको डोको लगायो।
सब लाउनु सब। डोको सानो भयो क्या,
ढोका त उता फाटेर पछि बिहिबार किन्नुपर्ने।
बन्द भइहाल्यो नि त
कसले भन्ने हो? तिमीहरू अल्छे, तिमीहरू अल्छे छौ, यसो केही सिक्नु छैन।
घरमा। हजुर ए डोको बनाउन सिकेर हुन्छ त मैले,
यसो बनाउनु सिक गरेर नि पैसा कमाउनु पऱ्यो केटाकेटी।
पैसा त अब कमाउला न बिस्तारै।
बच्चा बन्ने, दिउँसोभरिमा बुढा बाउन खेतामा बस्ने।
अनि यतातिर सब सुन्तला रोप्नु भएको रहेछ, काटिदिनु होला नि मामु तपाईँले घाँस भनेर।
सुन्तला बागमा 60 झाङ लाउनुपर्छ।
60 झ्याङ ल्याएर चाहिँ हुन्छ।
8, 5, 10 झाङ लिची 10 झाङ अनि झ्याम्मै अर्को खेती लगाइदिनु पऱ्यो मकैबाट भएन, बाँदर खाइदिइहाल्यो नि।
भइसक्यो मैले मकै त बाँदरले त खान्छ झन् बाँदर।
लगाइदिनु पर्यो।
ल यताबाट जानु हौ, यो खोल्सा खोल्सी सब हिलै हिलो छ अनि
पानी लाग्दैन नि त, पानी
ओहिरिन्छ त। अब के गर्नु त हामीले, यो डोको भन्दा नि नाम्लो ठुलो भयो क्या हो, डोको त सानो छ, सायद नाम्लै ठुलो भयो जस्तो लाग्यो मलाई। अप्ठ्यारो न अप्ठ्यारो भइरहेछ। अहिलेको समयमा नि यो कलियुगको पनि चरम सीमा पर चाहिँ पुगे जस्तो लागिरह मलाई होइन। अब कस्तो भन्नु, अब मैले आज भर्खर समाचार हेरेँ, कस्तो भन्दाखेरि अब एउटा देशमा चाहिँ डक्टरलाई चाहिँ पेसेन्टले अब बलात्कार गरे अरे। अब त्यो ए झन्डै चिप्ले लडेँ होइन। कुनै पनि बाबुआमाले आफ्नो छोरीहरूलाई अब बलात्कृत हुन्, इज्जत लुटाउन्, नराम्रो काममा लागुन्, यहाँ त्यहाँ दुनियाँ छोरा मान्छेहरूको उसको लागि हो भनेर त जन्माएको हुँदैन नि त यार। मान्छेहरूको समाज के भइरहेछ, मान्छेहरूको दिमाग के भइरहेछ अहिले, समाज कता गइरहेछ, विकृति के साह्रो फैलेको हो यो। आम्मामामा यस्तो भयो भने चाहिँ जन्मिनुभन्दा बरु मर्नै बेस भन्छ नि। भन्न त के भन्दैन त्यसो, मर्नुभन्दा बौलाउनै निको चाहिँ भन्थे। तर समाज, हाम्रो समाज बिग्रेको देखेर चाहिँ मलाई टेन्सन लागिरहेछ कि समाजको सोच विचार बदल्नुपर्छ भन। के बदल्नु अब मैले बोलेर केही हुने होइन। तेरे लिए ही मर जावा। सब भाँचिसक्नु भएको, भाँच्न चाहिँ बाँकी रह त, भाँच्न थोरै बाँकी रह।
कहाँको भाँचिसक्नु भाँचिसक्नु
अब आजलाई यति त होला,
माथि नि भाँच्नु,
भाँचिँदैन हौ माथिल्लो।
अब सबै टाकटुक भाँचिसक्नु पऱ्यो आज।
त्यस्तो यस्ता कलिला मकै भाँचेर के गर्नुहुन्छ हौ?
अब कोदो दाङमा एकै दिन रोप्नु पर्ने, लु जा,
एकै दिन रोक्ने।
एकैचोटि भाँचिसक्नु पऱ्यो नि, रोप्नु पऱ्यो नि।
खै अब के हो के हो के हो, डोको बाङ्गो भयो, डोको बाङ्गो कस्तो बाङ्गो हौ यो?
बाङ्गो बोक्नु आउनु जान्नु पऱ्यो नि।
बाङ्गो बोक्नु नजानेको होइन, डोकै बाङ्गो हो यो।
नाम्लो
यस्तो डोको बाङ्गो छ है आमामामा।
ल भिडियो बन्द गरेँ मैले। जा जा जा, भात्नु हुँदैछ के बोकेर लानु कि भात्नु?
अब उहाँहरूलाई
के मैले यति हाल्नु पर्ने भयो अब? ल ठिक छ ठिक छ, डोकै खत्तम छ क्या यो। थेट ल घाँटीतिर आउँछ त। थेट कस्तो अप्ठ्यारो भएको हौ आम्मामामा यो लाउनलाई त। यस्ता हरिया मकै त छन्। थेट हाम्रो मामुहरूले के गर्न खोज्नु भएको
अब हरियामा काराकुरो भाँच्नु पर्यो नि, बोकेर पर्यो, काम गर्नु खानु हो,
पढ्ने भनेर? ल भन्नु त।
बिहान सबेरै उठ्ने, दाँत मोल्ने, हातमुख धुने, पानी खाने, खुरुखुरु पढ्ने, अनि 5-10 मिनट हावा खान जाने, बेलुका फेरि आएर खुरुखुरु पढ्ने, बेलुका 10-11 बजीसम्म पढ्ने, सुत्ने।
अँ अँ ल अँ अँ भयो। म सुनिनँ, नाम निक्लिने रहेछ फर्स्टचोटिमै मेरो।
हो त।
मैले त्यत्रो मेहनत नगरेको हो र अब गरिँदैन। अब विदेश जाने हो, विदेश विदेश प्लेन चढ्ने हो, प्लेन, ठुलो प्लेन। अब यो गाउँघरतिर यसरी बसेर नि काम रहेनछ, टेन्सन छ, बिजोग जानुपर्छ हौ विदेश मामु विदेश। छोरा कुनै गतिला भएनन् मेरा, छोरीहरू मात्रै गतिला भन्दा बिहान बिहानै बाउ सराप्दै गाह्रो छ त नि हामी छोरा मान्छेलाई त। काम गरो बिहान यसो अलिकति बेरसम्म सुत्यो भने गाली गरेर सरापेर दुनियाँदारी ध्वंसै हुन्छ। बरु विदेश गयो ढुक्क हुन्छ। घर बस्नु राम्रो होइन जस्तो लाग्यो मलाई अहिले आएर। उफ, कसरी घाम लागेको फेरि, अघि पानी पर्ला जस्तो भइरहेको थियो। जाँड। आमामामा। के भयो डोको?
के
लो
फाइनल्ली।
यो बारीमा चाहिँ धन्न हामीले मकै लगाएको छैनौँ होइन। यो बारीमा चाहिँ पुरै फलफुलै फलफुल रहेको छ। अनि फलफुल मात्रै त के भन्ने, सब्जीहरू रहेको छ भनौँ न, काँक्रा साक्रा बोटहरू यता त्यता। अनि माथिल्लो बारीमा छ। अनि यो तल्लो बारीको चाहिँ आज भात्ने भनेको थियो, यो बारीको पनि आजै भात्ने भन्ने कुरो छ होइन। अब के गर्नुहुन्छ, भात्नुहुन्छ अब मामुले। त्यो बारीको चाहिँ सिद्धिसकेको छ होला। यहाँदेखि उता चाहिँ पर्दैन हाम्रो यो बाटोदेखि यतापट्टिको चाहिँ अरूको पर्छ यो बारी, यो चाहिँ हाम्रो। अनि यता पनि टमाटर लगाएको छ। अनि टमाटरहरू के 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 छ यो देख्न सकिहाल्नुभयो तपाईँहरूले। अनि यो के हो भन्दाखेरि चाहिँ यो कोदोको बिउ हो, परतिरपट्टि रहेको छ थोरै। हो तल्तिरपट्टि पनि बारी छ हाम्रो, मैले बिर्सिरहेको थिएँ आज भर्खर थाहा पाउँदैछु। के त्यहाँनिर किन आउनु, परबाट भात आउनु पर्थ्यो नि त।
अब यहाँ भात ल्याउनु त परबाट, अहिले लास्टमा हाल्नु लाग्यो, अहिले लास्टमा हाल्नु लाग्यो, त्यो भातै ल्याउनु त।
के हो? अँ ल्याउनु न। ओहो, गाउँघर यस्तै रमाइलै हुन्छ कि। आमामामा तिमी
पनि पत्याउँदैन को को भनेर फोन नम्बर चप्पै हानिदिन्छ यस्तो त।
अब यो भिडियो अब जान्छ, ललित सरले हेर्नुहुन्छ। अनि भाइको गर्लफ्रेन्ड गर्ने होइन तिम्रो चाहिँ
यस्तो गर्लफ्रेन्ड
हालिदिन्छु नि म त फिक्स भाइ। फेरि
यस्तै उस्तै
भाइको पनि अनुहार देख्नु
बाबै दाइ
म देखाइदिइसकेँ। अब
बिजोग नपार्नु ल।
भाइ भाइरल हुने भयो, अब भोलिदेखि इन्टरभ्यू आउँछ तिम्रो घर घरमा।
अन्त हुन्छ के विषय भन्दा कतिवटा गर्लफ्रेन्ड छ भनेर
कतिवटा गर्लफ्रेन्ड छ?
गर्लफ्रेन्ड त
गर्लफ्रेन्ड बनाएर के बेनिफिट पायो भनेर अब छ?
12-15वटा भन्दा त कम छैन नि दाइ।
तिम्रो गर्लफ्रेन्डले पनि हेर्छ नि मेरो भिडियो।
हिजो दाइ मैले यस्तो रनिङ हानेको दाइ, साँच्ची भनेको यो दुखेर मर्ने बेला आजमा धेरै उ गरेँ क्या।
किन रनिङ हानेको त्यस्तो धेरै?
जिम कि के अरे दाइ, जिम पनि हानेको नि त धेरै, त्यही भएर अलिक दुख्यो क्या बढी।
कति हान्यो? 7 10 हद्द भने 12 होला, त्यहाँदेखि त कटाउँदैनौ।
भरे हेर्नु न तपाईँलाई कसरी गर्नुपर्छ म सिकाउँछु। जिम जिम
म त हानिदिइहाल्छु 6-7, कनी कनी 8-9 हानिदिन्छु म।
कत्रो आफ्नो चाहिँ बढाएर दिएर भने हो दाइले।
अनि त्यहाँदेखि कति हान्छ होइन भाइ? त कति हान्छस् भन्दा कान्छ त?
20-25।
अनि
उसले पनि गफ हान है फेरि।
म ह्याभिङ पुसअप म दुइटा हान्छु त्यति
ह्याभिङ
हानिहालिन्छ त।
दाइ यो कपाल त मेरो त कहिले लामो नहुने हो, दगदगी लामो तिग्रा झर्ने भइसक्यो यता त। दाइ यहाँ आएको कहिले लामो हुँदैन दाइ, साँच्ची भनेको।
खोइ भाइ के भएको तिमीलाई?
कपाल नबढ्ने रोग लागेको जस्तो छ।
दाइको काटेर जोड्नु त्यता
यस्तो चाहिँ भएछ क्या भाइको, तलमाथि कपाल चेन्ज भएछ। अनि कहाँ रुख तात्दैन कान्छ
तताएको गएको त।
उता न हौ। केटाले दुध मलाई पनि ठिक हालै।
मैले
कहाँ हिँडेको भाइ तिमी?
अब दाइ कहाँ जानु र यार, अब जाने ठाउँ भनेकै ठाउँमा हो यार दाइ होइन, जहिले पनि
तिमी जाऊ उतोसँग ऊ कटिसक्ने आँटो।
कहाँ दाइ त्योसँग जानु नि यार। तपाईँ फेरि कस्तो के ए भिडियो हान्ने चक्करमा दाइ भाइहरूको बेज्जत हानिदिने दाइ। तपाईँ फेरि कस्तो छ
कसले बेज्जत हान्नु हौ? खानै हो नखाउ तिमी, मलाई नै पुग्दैन।
दाइ, तपाईँको यति फेरि दिँदै यो
अब चाहिँ म लडाइदिन्छु भाइलाई। अब
साँच्ची भनेको घरमा पुरै सिरियस, मैले तपाईँलाई भुट सुनाइनँ, घरमा बसेपछि पुरै सिरियस हुन्छ, बाहिर निस्केपछि झन् हल्ला गर्नु पऱ्यो है।
फेरि पर जाऊ तिमी, उता गरेर जाऊ, उतातिर जाऊ जाऊ जाऊ।
चिया पग्लिन
तिमी छेउमा आउने काम राति फेरि अहिले म
जे छ मेरो दाइ ठिक छ भनेको कस्तो हुन्छ
अब दाइ ठिक छ, अब दाइ साला राउन्ड किक हान्दिउँ क्या भाइलाई घुमाएर।
त्यस्तै उस्तै होइन। मेरो आज चाहिँ पुरै र दाइ आज लास्ट कुद्ने जाने हो,
ल अनि के भोलिदेखि चाहिँ नकुद्ने?
कुद्ने आज पुरै पसिना पुरै ब्लाङ छुट्टोस् क्या दाइ होइन, त्यस्तो हुनु कुद्ने क्या कहाँ जानु र अस्ति दाइ होइन
जान चाहिँ कता छ, कहाँसम्म जानु छ?
घर पुगेर आउँछु भन्छ भाइ।
ऊ पर के परे त्यो
कुसुमसीसम्मको यात्रा होला।
खुसी आउँछ भन्छ भाइ। हामी डेली मामेको त्यो झ्याम्डे पर्छ फेरि डेली हो क्या भाइ, उहाँ चाहिँ फिक्स पुग्छ झन् जहिले भने दिनै पछि होइन दाइ,
विश्वास गरेको छ त?
के हो त्यो न त्यत्रो अलिकति पर डाँडोसम्म पुग्नु होला कुसुमसीको।
विश्वास लाग्छ भाइ तिमीलाई?
झ्याम्टेबर पुगेर बिरामी भएको यो भाइ। हाम्रो ठुलो मम्मीहरू चाहिँ तलतिर काम गर्नु हुँदो रहेछ, म चाहिँ जाँदैछु अहिले। धारा घाम पनि लागिरहेछ, पानी पनि पर्ला जस्तो परिरहेछ, छिट्याउँदैछ। के हुने हो आज थाहा छैन। कस्तरी बाँसघारी नै बाँसघारी छ क्या यहाँ चाहिँ, पुरै यो पुरै बाँसको जाँगै जाङ छ यो बाँसघारी, प्लस रुखहरू छ पुरै। यता यो साइडमा चाहिँ यो दसैँको समयमा चाहिँ होइन सब यो बाटो चाहिँ खार्ने गर्छन् यतातिरको मान्छेहरूले। यो हाम्रो ठुलोहरूको ठुलोमम्मीहरूको नै पर्छ, यो सब आफन्तहरू नै हुनुहुन्छ हाम्रो। अब पानी पनि छिट्याइरहेको छ। अब पानी पर्नुभन्दा अगाडि चाहिँ मैले यहाँबाट चाहिँ हिँडिसक्नु पर्ने हुन्छ। म चाहिँ यो यहाँबाट घर पुग्नुपर्छ क्या, अब नत्र पानीले भिजाउँछ। अनि यहाँ चाहिँ यहाँबाट पनि बालुवा निकाल्नु हुँदो रहेछ। यहाँबाट यस्तोमा पनि बालुवा यत्रो आएछ। अनि यो यहीँबाट ल्याएकै बालुवा, यहीँबाट निकालेकै बालुवा हुनुपर्छ सायद यो सब।
जमानामा चाहिँ यहाँ चाहिँ उ लाउनुहुन्छ क्या, पिङ लाउनुहुन्छ यतातिर। अनि यो चाहिँ रुद्राक्षको बोट हो, यो चाहिँ यो देखिएको हाँगा फाटेको। पानी छिट्याउँदैछ र पो टेन्सन बनायो त अरूभन्दा नि, अरू त सब ठिकै थियो। जति सक्दो छिटो चाहिँ चलिहाल केटा भन्ने हो क्या। अब अलिक मकै चाहिँ ठिक हुने रहेछ क्या। यस्तो यो जुन चाहिँ मकैहरू सुकिरहेछ तर पात भने हरियो छ क्या। मकैहरू भाँचिसकेपछि पनि यो टुप्पाहरू चाहिँ भैँसीहरूलाई दिनु सकियो। तपाईँहरूलाई लाग्छ होला होइन, खालि यो चाहिँ एक्लै हिँड्छ, एक्लै उ गर्छ, कहिले पनि यसको साथमा अरू केटाहरू खासै देखिँदैनन् भन्नुहुन्छ होला होइन। मैले तपाईँहरूलाई पहिले पनि भनिसकेको थिएँ एकलट होइन, कस्तो खालको मान्छे, मलाई चाहिँ एक्लै नै हिँडडुल गर्न ओर्न बोल्न मन लाग्ने के, बोल्न त खासै एक्लै मन नलाग्ने, तर मान्छेहरूसँग खासै छिटो घुलमिल हुने खालको मान्छे छैन कि म, त्यही भएर पनि हो खासमा। अनि एक दुईजना हुन्छन् जोसँग म एकचोटि मिलेपछि सधैँभरि मिल्छु, त्यस्तो खालको मान्छेहरूसँग। चप्पल नि खुस्क्यो। अनि त्यस्तो किसिमको मान्छेहरूसँग चाहिँ म घुलमिल भइरहेको हुन्छु, तर नत्र प्रायः एक्लै हुन्छु क्या। अनि एकचोटि मान्छे मन नपरेपछि सधैँभरिको लागि मन परेन क्या। अब नुहाउनु पऱ्यो म चाहिँ भन्दैछु। अनि यतापट्टि यो चपचोक छ, त्यहाँ माथि छ आकाश, पानी पर्ला जस्तो छ पुरै, त्यही भएर चाहिँ हतार हतार गर्नु पर्ला जस्तो छ। मोबाइल सोबाइल भिज्छ भन्ने कुरा हो क्या। अरू त सब ठिकै थियो। अनि भर्खर यहाँ एउटा आन्टी हुनुहुन्थ्यो, गइहाल्नुभयो। उहाँले भन्नुहुँदै थियो यस्तोबाट इन्द्राणी निक्लिन्छ भन्नुहुँदै थियो, उम्रेको ठाउँबाट। इन्द्राणीले मान्छे खै के के हुन्छ अनि बच्चातिर कहानी त सुनिन्थ्यो, खै मलाई अहिले त थाहा छैन। सबैभन्दा पहिला चाहिँ मूलको चिसो पानी खाएँ मैले। ल अहिले चाहिँ म नुहाइवरी फिर्किँदैछु साथीहरू होइन। अनि अहिले चाहिँ पानी पनि पर्न थालिसकेको छ, छिट्याइरहेको छ अलिअलि। अघि त यत्तिकै थिएन, घाम लागिरहेको थियो, साँझ साँझ पऱ्यो नि त, त्यही भएर पनि होला। अनि लास्टै घाम लागिरहेको थियो, जसको कारणले चाहिँ आज छिटै पानी पर्छ भनेको, परेन धन्न। सायद म घर पुग्छु होला अब चाहिँ। घर पुग्नु चाहिँ पर्ने हो म, तर पुग्छु जसरी भए नि, पानी पर्नुभन्दा अगाडि नै घर पुग्छु भन्ने सोच राखेर चाहिँ म दौडिरहेको छु होइन। दौडिनु त म फेरि खतरा हो नि त, कसैले भेट्दैन मलाई फेरि। हेलो, म चाहिँ अहिले के छ भाइ, मेरो भ्लग स्टार्ट भयो फेरि यहाँ नुहाइवरी।
हल्का गोलभेडाको नि भिडियो बनाउनु
हजुर गोलबेडाको अस्ति बनाएको त,
अहिले चाहिँ बनाएन, पहिलेको क्या राम्रो।
ल दाइ दामी गरेर ब्लग बनाउनु।
ल दामी भ्लग बनाइदिनु पऱ्यो म गोलबेडाको।
एकदमै नियत अनुसार हो यो दाइ, नियत गर्नुपर्छ, फल त पाउँछ भन्ने हो नि त।
अब यस्तो साइडबाट हेर्नुपर्छ क्या अहिले, हो त्यो यस्तो सिधा सिधा हेरेर टमाटर हुँदैन नि त, एकदम बसेर फेरि सुसन बसेर
वाह
तर
एग्रोभेटले खिचे जस्तो खिच्नु।
ओहो दाइले हो एङ्गल चाहिँ दाइले खतरा हेर्नु भएको रहेछ, बसेर हेर्नु पर्ने रहेछ नि त नि सिधा।
अँ अँ एग्रोभेटले पनि यसो गरेर बसेर खिच्छ नि त।
हाम्रो टमाटर खेती यस्तो बबाल रहेको छ कि आम्मामा, जस टमाटर चाहिँ राम्रो भयो है हाम्रो।
हामी यता हाम्रो दाइ फार्मर देखिने गरी यता
अँ फार्मर चाहिँ देखिनु पऱ्यो नि फेरि।
एकदम
फार्मर त देखिनु पऱ्यो नि त, नत्र मजै आउँदैन नि।
दाइ दामी निकाल्दै दामी भिडियो हो, मोबाइल आउनु पऱ्यो दामी होइन।
रातो गोलभेडाबाट देखाइदिनुपर्छ यहाँ।
अँ
ठुल्ठुलो पो रहेछ यार दाना त, माथिबाट हेर सानो देख्यो
अँ
ठुल्ठुलो रहेछ दाना त माथिबाट।
हो, होइन साइड जहिले पनि यस्तो साइड हेर्ने कि यस्तो हेर्ने कि टमाटर
खै ल काट्नु त दुई चारवटा कटिङ देखाइदिउँ।
कटिङ चाहिँ यो तरिकाले काट्ने हो।
हाम्रो फाइनली दर्शकहरूलाई होइन यो कटिङ पनि देखाइदिनु
अँ अनि उँभो बढ्छ होइन।
एकदम।
अँ
अब बढ्छ, फल पनि राम्रो हुन्छ। कुनै यतापट्टिको चाहिँ ठुलो भएछ, यतापट्टिको ठुलो, यतापट्टिको चाहिँ हल्का सानो सानो रहेछ। ल हिँड जाऊ भाइ।
ल
यति नै हो अब।
अब यसलाई चाहिँ भोलि चाहिँ टक्क यसैको मात्रै बनाउनु पर्यो क्या, टमाटरको मात्रै
फाइनल्ली।
दाइ पनि एकदम खुसी के, बाबा पनि अब फेरि होइन एकदम दामी त।
दामी हुनु पर्यो नि त हौ भाइ, दामी नभएर काम छैन। म चाहिँ आयो लुगा पनि सुकाइसकेँ।
पनि एउटा भिडियो बनाउनु पऱ्यो दाइ, मजा आयो।
अब चाहिँ हामी यसो टक्कसँगले अब हामी डुल्न जान्छौँ दाजुभाइ एकछिन इभिनिङ वाक। त्यही पनि मेरो त वाक भइसक्यो, नुहाएर पानी सानी झोलाभरि बोकेर आउँदा ओर्दा हातमा एउटा लुगाहरू हुन्छ।
ओ
मेरोको त पुगिसक्यो, त्यही नि अब जानुपर्छ। यसरी नहुने रहेछ, खालि ब्रोइलर जस्तो भएर बसेर नहुँदो रहेछ।
दामी दाइले दामी गुरु गऱ्यो ल।
कुन चाहिँ लोकल कुखुरा आएर चाहिँ मासुलाई स्याङ्ग ठुङ्दियो भने लोकल ब्रोइलर ठहरै, त्यस्तो त हुनु भएन नि त।
अरे दामी दाइ दामी,
हामीले पनि ठुङ्न सक्नु पऱ्यो हो कि होइन भाइ?
त्यही त दाइ दामी दामी कुरो दामी।
त्यही भएर चाहिँ हो। अब हामी हिँड्छौँ, अब उपरतिर पुगेपछि भिडियो आउँछ। आज चाहिँ आजको मौसम भनेको चाहिँ पुरासँगले यो ढुस्से नै ढुस्से लागिरहेछ, कुहिरो
ए त ढुस्से लगाएर दाइ बिजोग छ त्यो, खासै देखेको पनि छैन होइन।
जोक छ। हाम्रो भाइ पनि भ्लगर बन्न थालिसकेछ त कान्छ
दाजुलाई देखेपछि भाइहरूको नि हल्का रहर जाग्दो रहेछ क्या त होइन।
हो त। मैले थाहा पाइसकेँ कस्तो भइरहेको कि भाइ होइन, सिमपानीमा सबको भ्लग खोलेका रहेछन् कि अचेलभरि, मैले थाहा थिएन। हिजो मेरो दिदीले
सबजनाले खोल्दै तपाईँले गर्दाखेरि होइन, पुरै अहिले हेर जो पनि यत्रो बच्चा उम्रेकोहरू पनि पुरा भ्लग बनाइदिरहेको हुन्छ क्या होइन।
अब त्यो हाम्रो भान्जीहरूले खोल्नु भएको रहेछ, गरिदिनु भनिरहनु भएको थियो सबले क्या। अनि यतापट्टि हाम्रो दिदी हुनुहुन्छ, यतापट्टि पनि हिजो सब्सक्राइब गर भनिरहनु भएको थियो। अनि ल म गरिदिन्छु खैल्याउनु त भनेर चाहिँ सेयर गर्छु भनेर मेरो मोबाइल भएको छैन, म सेयर गरिदिन्छु भनेर मेरो पनि सब्सक्राइब हानिहालेँ, मैले एक बढाइहालेँ।
ए दामी दामी
हत्ता न पत्ता हेर्नु चाहिँ हुन्छ कि हुँदैन होइन, ए यस्तो जाब त भन्नुहुने हो कि, तर जेसुकै होस् भिडियो त ठिकै बनाइरहेको हुन्छु।
ठिक छ दाइ, ठिक छ
ल अब हामी एकैचोटि परतिर पुगेर बनाउँछौँ। अहिले चाहिँ मेरो हात गलेको छ।
होइन। हात गलेकोले गर्दाखेरि
ल उकालोमा चाहिँ हाम्रो रनिङ जान्छ है,
उकालो गर्नुलाई चाहिँ उकालो जान्छ अरे रनिङ।
रनिङ जान्छ अब हाम्रो रनिङ उकालोमा।
सोहोर सोहोर के भयो भयो
स्वर गर भाइको बिरामी भएर म पनि कुद्छु अब, मोबाइल झडाउँदै नकुद्ने।
ल दाइ दियो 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 दियो
कुद भाइ कुद।
गाह्रो भयो।
एकछिन यहाँ बस्यौँ अब हामी, यहाँ चौरमा बस्छौँ एकछिन। आइया खुट्टै पल्ट्यो,
दामी छ दाइ चौरी चाहिँ।
मागसम्म ढुसे लागेर यस्तो बबाल देखिरहेछ चौरी मात्रै। अब यहाँ मस्त बस्छु म चाहिँ, धेरै गलेँ।
म त उ गर्नु पर्ने रुगा मार्नु गरी पसिना निकाल्नु पर्ने।
के मार मार रुगा मार्छौ कि के मार्छौ, म पनि अब हान्नु पर्यो। ल मासको दल
म यस्तो बहिनी 25-30 खेप हानिदिन्छु दाइ, साँच्ची भनेको 30-25 खेप
म 16 खेप चाहिँ हान्छु कि अब मासला सँगै हानौँ न आऊ के
हान्नु म त हान्दिनँ होला दाइ, दियो
मासको दल कसले हान्ने भयो छैन, हाल न ल।
ल। यो दुखिरहेको छ कि जानेको ल ओके सुरु।
यस्तो हिजो न सिजो
ओ पुरै गल्दै त जिउ त, दामी दामी। यस्तो त म कति हानिदिन्छ हानिदिन्छ। भर गोरु माथि एकतिर दाइ म त गलेँ यार। हो दामी दाइ दामी दामी दामी।
35 सकिनँ म। म यहाँ त धेरै हान्दिनँ, धेरै हुन्छ फेरि भोलि थला परिन्छ,
यो दुख्दो रहेछ दाइ, तर
थला परिन्छ क्या। एक हातले त हानिन्छ जस्तो लाग्छ मलाई। उम्लाले हान्नु त मासको त उम्ला भाँचिएला जस्तो हुँदो रहेछ।
दामी दामी दामी।
नसकिने भो,
ओइ नचौर
सकिएन यार।
मा दाइ म त पोल्दा नि साँच्ची भनेको त्यस्तो हान्थेँ कि पुरै।
भन भाइ।
अहिले त यो गार्डन दुख्दो रहेछ।
2
ओ मा यो दुखो। वाह।
ठुलो बुढी नसकिने रहेछ यार, भाइको त ठुलै बुढी छ, यसरी त नहुने रहेछ। के हेरेको कोही छ क्या त? हँ?
चाहिँ म त यो त यस्तो दाइ मासला।
होइन भाइ।
आमा लास्टमा खच्केछु नि त दाइ, साँच्ची भनेको।
के ल फेरि गर त,
चिप्ल्यो।
म पनि गरिदिन्छु होला हौ त्यस्तो त। सक्छु त, ट्राई गर कति सकिन्छ।
ओ दाइमा यार, म त गएछु यार।
नसकिने रहेछ।
अलिक लुचुक लुचुक हान्नु हो। दाइ दाइ दाइ, उमेर त यार अलिक स्वर ठिक भयो त यार महादाइ।
ए
कस्तो हान्ने होला।
नसकिने रहेछ। उफ, आजलाई भ्लग यति नै सीमित गर्नुपर्छ त, धेरै लामो हुन्छ जस्तो छ। हेलो साथीहरू, हाम्रो भ्लगलाई चाहिँ अब यतिमै सीमित गर्दैछौँ। अब हाम्रो गाउँको मौसम पनि देखिहाल्नुभयो, यस्तो चिल भाइब्स छ। यता आएर एक्सर्साइज गर्नुको मजै बेग्लै छ होइन। अब एक दुईवटा एक्सर्साइज बाँकी छ जुन चाहिँ गर्छु अब म, अनि घर जान्छु होइन। भिडियो अन्त्यसम्म हेर्नुभएको छ भने कमेन्ट गर्नु होला, अनि कस्तो लाग्छ भन्नु होला। अनि हामी चाँडै नै अर्को भ्लगमा भेट्नेछौँ। मैले मिनी भ्लग चाहिँ हाल्न हल्का कम गरिरहेको छु होइन, मतलब हाल्न भ्याएको छैन। त्यो मिनी भ्लगको लागि पनि यसो कन्टेन्ट बनाउनु पर्नेछ। अब भोलि नत्र पर्सि हाल्छु, पर्सिदेखि चाहिँ रेगुलर मिनी भ्लग पनि हाल्छु होइन। लङ भिडियो पनि अब दुई तिन दिनमा नत्र भयो भने डेली हाल्ने प्रयास गर्छु। हेरेर साथ दिन चाहिँ नभुल्नु होला। कस्तो यो जिब्रो लटपटिन्छ क्या बेसी अचेलभरि। Thanks for watching guys, see you in next vlog.